एका देशमा एउटा पहाडी गाउँ थियो जसको नाम थियो सिमलचौर। त्यो गाउँको पुच्छरमा दुईवटा घरहरू थिए जसको धुरी जोडिएको थियो र आँगन एउटै थियो। हेर्दा लाग्थ्यो ती दुई घर होइनन्, एउटै मुटुका दुई पाटा हुन्। दाहिनेपट्टिको ठूलो रङरोगन गरिएको घरमा सुभद्रा बस्थिन्। उनी गाउँकै सम्मान परिवारकी थिइन्। उनका श्रीमान विदेशमा ठूलो व्यापार गर्थे। घरमा सम्पत्तिको कुनै कमी थिएन, तर सुभद्राको मन भने साँगुरो थियो। उनी आफूलाई गाउँकै महारानी ठान्थिन्। उनको एउटा छोरा थियो विनय। विनय जति रूपवान थियो त्यति नै सुशील थियो। देब्रेपट्टिको सानो र सामान्य घरमा गौतमी बस्थिन्। उनी एकल महिला थिइन्। श्रीमान बितेपछि निकै दुःखले घर चलाएकी थिइन्। उनकी एउटी छोरी थिइन् मुना। मुना साँच्चीकै मुना जस्तै थिइन्, कोमल, सहनशील र बत्ती बाल्नु नपर्ने उज्यालो मुहारकी। आँगन एउटै भए पनि सुभद्राले बीचमा एउटा अदृश्य पर्खाल खडा गरेकी थिइन्। उनी मुना र गौतमीलाई अलि तल्लो स्तरको ठानेर हेला गर्थिन्, तर जवानीको वेग र प्रेमको बाढीलाई कुन चाहिँ पर्खालले रोक्न सक्छ र? विनय जब कलेज बिदामा घर आउँथ्यो, ऊ बरेन्डामा बसेर गिटार बजाउँथ्यो। मुना पल्लो घरको पिँढीमा बसेर धान केलाउँथिन् वा दुना टपरी गाँच्थिन्। आँखाको बाका आँखाले नै बुझ्यो। गाउँको मेलामा पिङ खेल्दा विनयले मुनालाई लामो समयसँग पिङ मच्काइदिन्थ्यो। पँधेरोमा पानी पर्न जाँदा विनयले मुनाको गाग्री उचालिदिन्थ्यो। बिस्तारै गाउँभरि हल्ला चल्यो, सुभद्राको छोरा र गौतमीकी छोरीसँग लट्टै पर्यो। सुभद्राले यो कुरा थाहा पाएपछि आगो भइन्। त्यो गरिबकी छोरी मेरो बुहारी? असम्भव, उनले कसम खाइन्। तर विनयले भोक हडताल गर्यो। एक्लो छोराले मुनासँग बिहे नभए म सन्यासी बन्छु भनेपछि सुभद्राले दाँत किटेरै भए पनि सहमति दिइन्। उनको मनमा भने अर्को योजना थियो, बुहारी बनाएर त ल्याउँछु, तर त्यसलाई नोकर भन्दा तल्लो दर्जामा राखेर मेरो घमण्डको बदला लिन्छु। बिहे भयो। मुना ओल्लो घरबाट पल्लो घरमा दुलही बनेर गइन्। विनय कामको सिलसिलामा सहर फर्कियो। अब सुरु भयो सुभद्राको अत्याचारको लामो गाथा। सुभद्राले आँगनमा 12 पाथी धानको रास लगाइन्। ए बुहारी, सुभद्राले कम्मरमा हात लगाएर भनिन्, हाम्रो खानदानमा नयाँ बुहारीले सबै धान ढिकीमा कुटेर मात्र खाना बनाउनु पर्छ, मिलमा लगेर पिस्ने होइन नि फेरि, यो परम्परा हो, बुझिराख्ने। त्यो दिन चर्को घाम थियो। मुनाले बिहानदेखि बेलुकासम्म एक्लै ढिकी चलाइन्। खुट्टामा ठेला उठ्यो, शरीर पसिनाले निर्तुक्क भयो। दिउँसो भोकले रन्थनिँदा सासूलाई पानी माग्दा सुभद्राले भनिन्, काम नसके अन्न पानी खायो भने अलच्छिन लाग्छ। मुनाले त्यो दिन भोकै धान कुटेर सिद्धाइन्। राति खान बस्दा सासूले बासी भात र नुन मात्र दिइन्। पुसको महिना थियो, तुसारो परिरहेको थियो। सुभद्राले पुराना मैला र भारी 6-7 वटा सिरक र डसना निकालिन्। भोलि पाहुना आउँदैछन्, यो सबै खोल निकालेर खोलामा लगेर धोएर लिएर आइज, घरको धाराको पानीले सफा हुँदैन, सुभद्राले आदेश दिइन्। मुना कठाङ ऋतु चिसोमा खोलामा गइन्। चिसो पानीले उनका हातका औलाहरू निलो भए, कुर्कुचा फुट्यो। दिनभरि लगाएर उनले त्यो सिरकको खोलहरू धुइन्। जब भिजेका गरम सिरक बोकेर उकालो चढ्दै थिइन्, उनी लडिन्, घुँडामा चोट लाग्यो। घर पुग्दा सुभद्राले घाउमा मलम लगाउनुको सट्टा उल्टै गाली गरिन्, त लाठीले मेरो महँगो सिरक भुइँमा लतारेर ल्याइस्, अब यो फेरि भोलि गएर धोएर ल्याउनु पर्छ। सुभद्रालाई अकबरे खोर्सानीको अचार साह्रै मन पर्थ्यो। उनले मुनालाई 5 किलो खुर्सानीको डन्ठी केलाउन लगाइन्। होस गरे, एउटा पनि डन्ठी रहनु हुँदैन नि, र खोर्सानी फुट्न पनि हुँदैन, उनले चेतावनी दिइन्। मुनाले घन्टौँ लगाएर खोर्सानी केलाइन्। हात पोलेर आगो भयो। सुभद्राले जानाजान एउटा बिरालोलाई भान्सामा थुनिदिइन्। बिरालो आत्तिएर उफ्रदा खोर्सानीको भाँडो पल्टियो र केही खोर्सानी भुइँमा खसे। सुभद्रा चिच्याइन्, तैँले जानी जानी बिरालोलाई भित्र छिराइस् होइन, मेरो अचार बिगार्नलाई। अब यो पोलेको हातले नै भुइँको सबै खोर्सानी टिपेर धुने, अनि आज राति सुत्दाखेरि हातमा तेल लगाउन चाहिँ पाउँदिनस्। मुनाले त्यो रात हात पोलेरै रोएर बिताइन्। गौतमीले आफ्नै झ्यालबाट छोरीको यो हालत दिनौ हेरिरहेकी थिइन्। उनको कलेजो काटिन्थ्यो। उनले बुझिन्, मेरो सम्धिनीको मनमा दया नै होइन, अहंकार रहेछ। यो अहंकार तोड्न मैले ममता होइन, त्योभन्दा ठूलो क्रूरता देखाउनु पर्छ। एक दिन गौतमीले आफ्नो मुटुमा ढुङ्गा राखिन् र एउटा भयानक नाटकको सुरु गरिन्। एक बिहान मुना सासूको भैँसीलाई कुडो पकाउँदै थिइन्। कुडो अलि तातो थियो। गौतमी एक्कासी बार नागेर सुभद्राको गोठमा पुगिन्। कसैले केही सोच्नै नपाई उनले मुनाको कपाल समातेर लछार पछार गर्न थालिन्। ए चण्डाल्नी! गौतमी गाउँ थर्किने गरी चिच्याइन्, त।
तँलाई मैले भैँसी स्याहार गर्न सिकाएको थिइनँ? यति तातो कुँडो खुवाएर मेरो सम्धिनीको लाखौँ पर्ने भैँसी मार्ने विचार छ तेरो? तँ जस्ती छोरी जन्माउनु मेरो दुर्भाग्य हो। गौतमीले त्यहाँ भएको कुचो उठाएर मुनालाई हिर्काउन खोजिन्। सुभद्रा पिँढीमा बसेर चिया पिउँदै थिइन्। उनी छक्क परिन्। उनले सोचेकी थिइन् कि गौतमीले मेरी छोरीलाई दुःख नदेऊ है भन्छिन् होला, तर यहाँ त आफ्नै आमा सासू भन्दा 10 गुणा बढी कडा निस्किन्। सुभद्रालाई पहिलो पटक अलिकति असहज महसुस भयो। तीजको दिन थियो। मुना व्रत बसेकी थिइन्। दिनभरिको काम र गर्मीले मुना बेहोस भएर ढलिन्। सुभद्राले वास्ते गरिनन्। नाटक गरेकी होली भनिन्। त्यतिकैमा गौतमी आइन्। उनले बेहोस छोरीलाई उठाउनुको सट्टा एक बाल्टिन चिसो पानी ल्याएर मुनाको मुखमा खनाइदिन्। मुना झसङ्ग भएर उठिन्। त अलक्षिणी, गौतमी कराइन्, व्रतको दिनमा दिउँसै सुत्ने? मेरी धर्मात्मा सम्धिनी पूजामा व्यस्त छिन्, त यहाँ लास जस्तो पल्टिने? उठ र गएर त्यो तुलसीको मठ वरिपरि 100 चोटि परिक्रमा गर, पाप लाग्छ पाप। सुभद्राले यो दृश्य हेरिन्। एउटी आमाले बेहोस छोरीलाई पानी खनाएर उठाउँदा सुभद्राको मनमा चिसो पस्यो। उनले मनमा नै भनिन्, मैले त काम मात्र गराएको थिएँ, यसले त ज्यान नै लेला जस्तो पो गर्छ त बा, बिचरी मेरी बुहारी। एक दिन सुभद्राको एउटा सुनको औँठी हरायो वा उनले कतै राखेर बिर्सिन्। उनले मुनालाई कतै देखिस् भनेर सोधिन्। यो कुरा गौतमीले सुनिन्। उनी दौडिँदै आइन् र मुनालाई आँगनको बीचमा तानिन्। त चोर, तैँले नै चोरी होस्। गौतमीले मुनाको गाला चट्काइदिन्। मलाई थाहा छ तैँले सानैदेखि मेरो पैसा चोर्थिस्। आज मेरो सम्धिनीको घरमा पनि चोरी गर्न थालिस् होइन? पख तँलाई म आज गाउँका भद्र भलाद्मी बोलाएर तँलाई कालो मुसो दलेर गाउँ घुमाउँछु। तँलाई जेल नै हाल्नुपर्छ। मुना रुँदै मैले चोरेको छैन आमा भन्दै थिइन्। गौतमीले मुनाको हात बाँध्न डोरी खोज्न थालिन्। आज म यसको हातै भाँचिदिन्छु अनि चोरी गर्दिन। यो अति भयो। सुभद्राको लागि यो सहनै नसक्ने कुरा थियो। आफ्नो घरको इज्जत र बुहारीको अपमान उनले हेर्नै सकिनन्। सुभद्रा दौडिँदै आँगनमा गइन् र गौतमीको हातबाट डोरी खोसिन्। रोक्नु सम्धिनीज्यू, सुभद्राको आवाजमा कम्पन थियो। तपाईँ कस्तो आमा हो? बिना प्रमाण आफ्नै छोरीलाई चोर डाकालाई जस्तो व्यवहार गर्ने? गौतमीले अझै नाटक गरिन्। होइन सम्धिनीज्यू, हजुर सोझी हुनुहुन्छ, यसले हजुरलाई ठग्छे। म यसलाई प्रहरी चौकी लगेर छोड्छु। सुभद्रा मुनाको अगाडि ढाल बनेर उभिन्। उनले मुनाको आँसु पुस्दै भनिन्, खबरदार, कसले भन्यो औँठी हरायो भनेर? त्यो औँठी मैले बाकसमा राखेको थिएँ, भेटियो। मेरो बुहारी चोर होइन। र सुन्नुस्, यो अब तपाईँको छोरी होइन, यो सुभद्राको बुहारी हो। यसलाई कालो मोसो दल्ने कुरा त के? औँला ठडाउने अधिकार पनि अब कसैलाई छैन, स्वयं मलाई पनि छैन। सुभद्राले गौतमीलाई हप्काइन्। जानुस् आफ्नो घर। आजदेखि मेरो बुहारीलाई गाली गर्न मेरो आँगनमा नटेक्नु होला। आमा भएर यति निष्ठुरी। त्यो घटनापछि सुभद्रा अलि नरम भइन्, तर गौतमीको नाटक सकिएको थिएन। अन्तिम प्रहार बाँकी नै थियो। एक रात ठूलो हावाहुरी र पानी पर्यो। बिजुली चम्किरहेको थियो। गाउँको बिजुली गएको थियो। मध्यरातमा गौतमी सुभद्राको घरको ढोका फोर्ला जस्तै गरेर ढकढकाइन्। सुभद्रा र मुना दुवै उठे। ढोका खोल्न साथ गौतमीले भिजेको कुकुरलाई जस्तै मुनालाई बाहिर तानिन्। ए पिसाचिनी, मेरो सपनामा आएर तर्साउँछिस्? गौतमी पागल जस्तै देखिन्थिन्। जा अहिले नै त्यो तल्लो धारामा गएर नुहाएर आइज, नत्र तँलाई म घरभित्र पस्नै दिन्न। मेरो सम्धिनीलाई बोक्सी लगाउने विचार छ तेरो? बाहिर प्रलय जस्तो पानी परिरहेको थियो। त्यस्तो रातमा बाहिर निस्किनु भनेको मृत्युलाई बोलाउनु जस्तै थियो। मुनाले भनिन्, आमा मलाई डर लाग्छ भन्दै सासूको खुट्टामा परिन्। सुभद्राले अब सहनै सकिनन्। उनले मुनालाई जुरुक्क उठाइन् र आफ्नो छातीमा टाँसिन्। उनले गौतमीलाई धकेल्दै भनिन्, तपाईँ पागल हुनुभएको छ हो? निस्किनुहोस् मेरो घरबाट। यदि अब फेरि मेरो बुवालाई छुनुभयो भने म प्रहरी बोलाउँछु नि। मेरी छोरी जस्ती बुवालाई म कसैको अगाडि झुक्न दिन्न नि। सुभद्राले ढोका लगाइदिन्। त्यो रात सुभद्राले मुनालाई आफ्नै ओछ्यानमा सुताइन्। नडर नानी, अब म छु नि। सुभद्राले मुनाको टाउको सुमसुमाउँदै भनिन्, तिम्रो आमा अलिक कडा रहेछिन्, तर म त छु नि। म तिम्रो सासू होइन, अब आमा बन्छु। मुना सासूको छातीमा टाँसिएर रोइन्, तर ती खुसीका आँसु थिए। केही दिनपछि घाम लागेको दिन थियो। सुभद्रा र मुना बरिन्डामा बसेर सुन्तला खाँदै थिए। सुभद्राले मुनालाई नयाँ साडी किनिदिएकी थिइन्। दुवैजना हाँस्दै गफ गरिरहेका थिए। गौतमी आफ्नो घरको झ्यालबाट हेर्दै थिइन्। उनको अनुहारमा सन्तोषको मुस्कान थियो।
सुभद्राले गौतमीलाई देखिन्। उनले बोलाइन्, सम्धिनीज्यू आउनुहोस् सुन्तला खान। अनि सुन्नुहोस् न, तपाईँले मुनालाई जति नै गाली गरे पनि अब यो छोरी मेरै भइसकी, अब यसलाई कसैले केही गर्न सक्दैन। गौतमी मुसुक्क हाँसिन् र आँगनमा आइन्। उनले भनिन्, सम्धिनीज्यू मलाई माफ गरिदिनु होला, म निष्ठुरी आमा होइन। हजुरले सुरुमा मुनालाई दिएको दुःख मैले देखेकी थिएँ। हजुरको अहंकार तोड्न र हजुरको मनमा मुनाप्रतिको ममता जगाउन मैले त्यो राक्षसनी आमाको नाटक गर्नु परेको थियो, नत्र हजुरले मुनालाई कहिले पनि आफ्नो मान्नुहुन्न थियो। सुभद्रा अवाक भइन्। उनले बितेका घटनाहरू सम्झिन्, कुडो, व्रत, चोरीको आरोप र त्यो आदिमय रात। उनले बुझिन् कि गौतमीले आफ्नै छोरीलाई कुटेर गाली गरेर सुभद्राको मनमा रक्षकको भावना जगाइदिएकी रहेछिन्। सुभद्राको आँखा रसाए। उनले गौतमीको हात समातिन् र भनिन्, तपाईँ महान हुनुहुँदो रहेछ। तपाईँले एउटा आमाले जति त्याग गर्नुभयो त्यसले मलाई सासूबाट आमा बनायो। आजदेखि यो पर्खाल भत्कियो। त्यसपछि दुवै घरको बीचको बार सधैँको लागि हट्यो। विनय सहरबाट फर्कदा त घर स्वर्ग भइसकेको थियो। गाउँलेहरू भन्ने गर्थे, सासु सुधार्नलाई आमाले कालीको रूप धारण गर्नुपर्छ अनि बल्ल घरमा लक्ष्मीको बास हुने रहेछ।